हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। ल साथीहरू, फेरि आज नयाँ भिडियोको साथमा आइसकेको छु। बुहारी ग्रुप डन अरे क्या। आज पनि साथीहरू फेरि नयाँको भिडियो साथमा म आइसकेको छु। भिडियोहरू हेर्दै गर्नुहोला। ल आज विशेष हामी चाहिँ कहाँ जाँदैछौँ, हाम्रो परिवार अनि यता परिवार हामी जाँदैछौँ। अनि मेरो आजको भिडियो कस्तो हुनेछ हेर्दै गर्नुहोला ल साथीहरू। ल यहाँ सरस्वती बाबालाई चाहिँ मेरो साडीमा आइरन लगाइदिनु लाउँदैछु। बाबाको पनि लाउनुको लागि यहाँनिर दौरा सुरुवाल ल्याएर रेडी गरिराख्नु भएको छ।
Its geological age of more than 20 million years exposes deep, eroded layers.
मैले पनि चार्जमा dance ल यहाँ रेडी भइसक्यो।
ओ काकी ल हामी त ड्युटी
यहाँ भतिजनीहरू, यहाँ भाउजूहरू राम्री राम्री भएर मावली पार्टी हाम्रो।
राम्री राम्री। अब केटाकेटी लाउनु पर्यो।
अब म जान्छु रेडी हुन। ल म रेडी हुँदै गर्छु ल।
काकी के छ हौ युट्युबमा काकी?
ल हाम्रो बाबा त बेहुला जस्तो भएर टक्क कस्तो राम्रो देखेको बाबालाई। हिँड्नु ल बाबा हिँड्नु। ल हामी चाहिँ सबै रेडी भइसकेको छौँ साथीहरू। यहाँ बाबा त सफारमा पनि बसिसक्नु भइसक्यो नि। कहाँ उयो परबाट किन्नु बाबा, उ त्यो चाहिँ उहाँ त्यो तर। ल यहाँ मावली पार्टीहरू पनि रेडी भइसक्नु भएको छ। कोसेलीहरू छिटो छिटो रेडी गर्नु होला। ल हाम्रो नेपाली बाबुहरू पनि मावलीहरू एकदम तर तर भएर आउनुहुँदैछ होइन। माइजू पनि राम्री भएर। ल हामी जाँदैछौँ, भर्खरै यहाँबाट निक्लेको। अब
मैले त भिडियो बनाउनु पाएन कि हप्ता।
हो मैले नि। ल हामी चाहिँ तररा बजार प्रहरी चौकी छेउमा आइसक्यौँ। अगाडि एक सफारी हुनुहुन्छ, यहाँ मावली बोजूहरू छ्यामाहरू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर छौँ। अब यहाँबाट चाहिँ हामी नजिक नजिक घरको छेउछेउमा आइपुगिसक्यौँ साथीहरू। किनभने हामी चाहिँ आइसकेको छौँ यहाँनिर भतिजनीको घरमा। नमस्ते ज्वाइँ साहब, नमस्ते। आयौँ है ससुराली टिम हुल बजाएर हुल। ल अब हामी चाहिँ भर्खरै आइपुगिसकेको छौँ साथीहरू। नमस्ते। ल यहीँबाट नमस्ते क्यामेरा। ल हाम्रो गुन्यु चोली चाहिँ यहाँ नातिनी जोलिना राईको हो।
यो चाहिँ काकी तपाईँहरूको यो चाहिँ
हजुर तपाईँले लिँदा हुन्छ होला हौ। ल ल यहाँको माहौल चाहिँ अहिले यस्तो रहेछ साथीहरू। हामी चाहिँ आइपुगिसकेको छौँ। ल साथीहरू, हाम्रो स्न्याकबाट सुरु भयो है। अब चाहिँ हाम्रो अङ्कलहरू चाहिँ अघि आइसक्नु भएको रहेछ होइन। ए अब हामी चाहिँ स्न्याकबाट सुरु गर्दैछौँ।
खोइ 35को अरे
हाम्रो मावली पार्टीहरू भर्खरै उयो गर्दै हुनुहुन्छ। ल सुरु गऱ्यौँ।
भक्लेबेरमा त्यो 17 372 त्यसको बाटो
ल बाबाको पल्टनको साथीहरू पनि भेटघाट गरेर गफहरू गर्नुहुँदैछ। यहाँ धेरै आर्मीहरूको जमघट अनि कुराकानी यस्तै हो होइन साथीहरू। ल ल अब हामी खाना सुरु गरौँ। अब स्न्याक पछाडि चाहिँ हामीले खाना सुरु गर्न आँटेको छौँ साथीहरू। आजको गुन्यु चोलो विशेष हाम्रो नातिनीको जोलिना राई। साथीहरू अब चाहिँ हामी खाना खानु लागिरहेको छौँ। खानामा भेराइटीहरू छ साथीहरू। मावलीहरू पनि खाना खाएर बसिराख्नु भएको छ। अब हामी पनि खाना खाएर बाहिर निस्किन्छौँ। ल हाम्रो गुन्यु चोलो जोलिना राईको यहाँ माइजू मामाहरू हुनुहुन्छ, मावलीहरू अनि सबै पाहुनाहरू आउनु जाँदैछ। अब चाहिँ मावली रित राख्ने कुरा छ। अनि हामी चाहिँ अब मावली रित कस्तो राख्नु हुँदैछ हामी देखाउँदैछौँ भिडियोमा, हामी पनि हेर्नेछौँ साथीहरू। अहिले चाहिँ हामी वेटिङमा छौँ है, वेटिङमा। ल हुन्छ हुन्छ बस कान्छे। ल ल यहाँ चाहिँ अब हाम्रो गुन्यु चोलो नातिनीको अनि आज यहाँ मावलीलाई रित राख्न आँट्नु भएको छ सबैजनाले।
आमा है, यहाँ चाहिँ बेलिनाको मम्मी गीतहरू राख्न आँट्नु भएको छ है साथीहरू। हेर्दै जाउँ कस्तो कस्तो हुने रहेछ राईको रीतिरिवाज। अनि उहाँहरू चाहिँ चामलिङ राईहरू हुनुहुन्छ। चामलिङ राईको रितहरू के कसो हुँदैछ हेर्दै गरौँ।
हाम्रो 20,000बाट नमस्कार। र केही काम गर्नुको लागि एउटा अध्यक्ष जस्तो हामीले चुन्नुपर्छ, गर्नुपर्छ।
यो चाहिँ रित हुँदैछ मावलीहरूलाई, बुढो मावली मावली।
र त्यसको माथि हाम्रो अन्तरे काका हाम्रो बुवा हुनुहुन्छ। हजुरहरूलाई सबैजनालाई
यहाँ चाहिँ उहाँको भाषाहरूमा भन्दै हुन्छ।
अघि मैले हजुरहरूलाई नमस्कार गरेँ, फेरि म नमस्कार गर्छु। के भनेदेखि अब हाम्रो बुवाले त अब हाम्रो चामलिङ भाषाबाट पनि सिकाउनु भयो बाटाहरू, अनि फेरि पर्वतेबाट पनि मिस्कट भयो। अब हजुरको अब भाषा हामी बुझ्नुहुन्न, हाम्रो चामलिङ भाषा तपाईँहरूले बुझ्नुहुन्न। र त्यही कारणले के भनेदेखि हजुरहरूको छोरी चेली हो, छोरी चाहिँ अब तपाईँहरू हिमाल हुनुहुँदो रहेछ। हिमालबाट चाहिँ सिम भएर अब नदी भएर अहिले उत्रिँदै उत्रियो भनौँ न। तपाईँहरूको छोरीको छोरी छोरी चाहिँ तपाईँहरूको भान्जा चेला, हजुर हाम्रो चाहिँ छोरी। र त्यही कारण मेरो माली पुर्खाहरू को छ भन्दा चाहिँ हजुरहरू चिन्नु पर्ने हुन्छ। र हजुरहरूलाई यसो यो के भनेदेखि पहिले त थियो अरे सबै कुरो हाम्रो बुढाबुढा चासो थियो, यसमा चाहिँ अब अलि परिवर्तन भयो। यसमा भएको कुरो यसमा कोदोको जाँड हुनुपर्ने होइन, यसमा कोदोकै रक्सी हुनुपर्ने, तर परिवर्तन भयो अहिले पहिले। अनि त्यो भयो। अनि अब यसमा चाहिँ हाम्रो बाबुला बमुला भन्छ हो, यो हामीले डल्लै राख्नुपर्ने, तर हामीले अब त्यस्तो अब दुम्खारा लाखारा भन्ने अलि सकिँदै गयो। त्यो पहिलेको सिस्टम अलिकति झर्दै गयो, घट्दै गयो भनौँ न, घट्दै गयो। त्यही कारण हजुरहरूलाई यो चाहिँ सिरबानी रूपमा हजुरहरूलाई हाम्रो अब कान्छी हाम्रो बुहारीहरूले हामी मुस्काउँछ यसो ताकिदिएको हजुरहरू। हजुरहरू
मैले
फोटो खिच्नु है त्यहाँ।
सम्पूर्ण नाताहरू यहाँलाई मेरो नमस्कार खन्ती है। अब यो नाताहरू यत्रो नपर्ने थियो यहाँहरूले, तर पनि अघि नै यहाँले भनिसक्नुभयो, हिमाल बेगर पानी बन्दैन, सिम बेगर नदी बन्दैन, समुद्र बन्दैन होइन। हामीलाई अब हिमाल र एउटा सिमलाई चाहिँ सिरुबाउनुको लागि तपाईँहरूले जुन राखिदिनु भयो, यसप्रति यहाँहरूप्रति हार्दिक आभार व्यक्त हामी गर्दछौँ। र यहाँहरूले जुन हामीलाई सम्झिदिनु भयो मावलीहरूलाई पनि होइन, हाम्रो छोरी ज्वाइँहरूले ससुराली नानीको चाहिँ अब मावली भन्ने यो चाहिँ एउटा तेस्रो कर्ममा चाहिँ अब आशीर्वाद प्रदान गर्नको लागि हामी माइती ससुराली मावलीलाई यहाँहरूले सम्झिदिनु भयो, यहाँहरूप्रति एकदम आभार हामी प्रकट गर्दछौँ। र मैले धेरै बोलिनँ, धेरै कुराहरू छन् होइन। अब यत्रो हामी चाहिँ किन अब उपस्थित भयौँ भन्दा हाम्रो जुन आज तेस्रो कर्म हाम्रो नातिनी कसैको हाम्रो पुण्य कसैको हाम्रो भान्जी, कसैको हाम्रो नातिनी, कसैको हाम्रो चाहिँ बहिनी, कसैको दिदी, यहाँ चाहिँ पऱ्यो होला होइन। हामीले चाहिँ अब विशेष र अन्य जति पनि उपस्थित हुनुभएका जति पनि आगन्तुक नाताहरू हुनुहुन्छ, विशेष उहाँको तेस्रो कर्मको लागि चाहिँ एउटा आशीर्वाद प्रदान गर्नको लागि तपाईँ हामी उपस्थित भएको। र हाम्रो चलन चल्तीमा वास्तवमा हेर्ने हो भने आजदेखि उहाँ हामी समान हुनुभयो, हिजोसम्म हामी समान उहाँ हुनुहुन्थेन।
होइन, आजदेखि हामी र हामी समान आउनुभयो र हामीले जति हक अधिकार प्राप्त सामाजिक रूपमा, हाम्रो सांस्कृतिक रूपमा हामीले जति हामी हक अधिकार हामीमा प्राप्त थियो, आजको मितिबाट उहाँ हाम्रो नातिनीले पनि हक अधिकार प्राप्त गर्नुभयो। र तपाईँ हामी सम्पूर्णले हामी जो तथा उत्तरोत्तर प्रगतिको कामना हामी चाहन्छौँ मावलीको तर्फबाट। उहाँलाई हिँड्दा ठेस नलागोस्, नुहाउँदा टेस नझरोस्, होइन, उसले आँटेका कुराहरू, सोचेका कुराहरू सबै पुगोस्, उहाँले पूर्ण दीर्घायु आयु पाओस्, होइन, कहिले पनि उहाँले कष्ट भोग्नु नपरोस्, होइन, र उहाँले आफ्नो आमा बुवालाई जहिले पनि खुसी राख्न सकोस् र उसको भविष्य पनि उज्जवल होस्। यही हामी मावलीको तर्फबाट हामी आशीर्वाद प्राप्त गर्दछौँ है हजुर। ल धन्यवाद हजुर।
एक मुष्ट पारिदिनु है, एक मुष्ट पारि। धेरै लामो बारी छ।
यहाँ चाहिँ अनि अहिले ढोग्ने कार्यक्रम भइरहेको छ। हाम्रो गुनिउँ चेली जोलिना राईको मम्मी अनि उसको बाबा भएर सबैजना माइती मावलीलाई ढोग गर्नुहुँदैछ। अब फेरि यहाँ पालै सबैजनालाई राख्नु भएको छ।
बोलिदिनु होला।
होइन, झन् उता सार्दिएको मैले।
नमस्ते सबैलाई। ल अहिले चाहिँ यहाँ रित राख्ने कार्यक्रम चाहिँ लगभग पनि अन्तिम अवस्थामा छ। यहाँ चाहिँ मावलीहरूसँग फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ वेटिङमा बसिरहेका छौँ। फोटो खिच्ने कार्यक्रम भइरहेछ मावलीहरूतर्फ। धुमधामसँग मान्छेहरू आउने जाने क्रम भइरहेको छ।
भ्लग बनाउनु भएको? म त भ्याउँदै भ्याइनँ भ्लग बनाउनु पनि।
मैले बनाएको छु नि, सेयर गरिदिन्छु ल। ल अब यहाँ हाम्रो मावली बुढो मावलीहरूलाई यो सबै रीतिरिवाजहरू सामलिङहरूको जे जति थियो अहिले भर्खर गरिसक्यो।
एकछिन एकछिन।
ओके, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी आजको यहाँबाट चाहिँ बिदा हुने बेला भएको छ, किनभने अब लगभग हाम्रो कामहरू चाहिँ सकिसकेको छ। अनि अब अरू कार्यक्रमहरू त यहाँ बेलुकैसम्म हुन्छ, तर हामी चाहिँ अब जान्छौँ होला सायद। ल मावली बाजे पनि यहाँ आइराख्नु भएको रहेछ है, बाजे बोजूहरू। अब चाहिँ हामी यहाँबाट बिदा मागेर जान आँटेको छौँ। ल ल हुन्छ हुन्छ, जान आँटेको छौँ यहाँनिर, यहाँबाट चढ। ल हेलो साथीहरू, दिनभरिको गुनिउँ चोलो फेरि अहिले चाहिँ अचानक मेरो बाबालाई चाहिँ क्याम्प लानु परेको हुनाले गर्दाखेरि चाहिँ फेरि हतार हतार गरेर यहाँ जाँदैछौँ बुहारी र म क्याम्पतिर सामान बोकेर। र साथीहरू आज यस्तै भयो दिनभरि, भिडियोहरू पनि मजाले बनाउनु पाइएन, किनभने यता बोल्नुपर्ने यता यसो यसो गर्दाखेरि के के गर्दाखेरि राम्रोसँगले भिडियो बनाउनु पनि पाइनँ। ल अब आजको यो मेरो भिडियो यहाँ अन्त गर्दै टाटा बाई बाई, फेरि नयाँ भिडियोको साथमा लिएर आउनेछु। उहाँलाई आउनुपर्छ धरानमा। Bye bye.
धरान जानु पुग्छ कि?